आरबी सरको जिन्दाबाद, आरबी सर जिन्दाबाद, आरबी सर जिन्दाबाद। जय विमल, जय विमल, जय विमल, जय Bimal. Vote for RB sir, RB sir, vote for RB sir, vote for RB sir. Jai Gorkha, Jai Gorkha, Jai Gorkha, Jai Gorkha, Jai.
ओ Praveen,
को को छ? आउनु न, लगाइहाल्नु त।
लु खदावाला छ,
यता पनि लगाइदिनु न।
खदा हुनेर हालिहाल्नु।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पक्षबाट हाम्रो सुयोग्य उम्मेद्वार डाक्टर आर.बी. भुजेलको चुनावी प्रचारको निम्ति आज तपाईहरुको यस क्षेत्रमा हामी आएका छौँ। हामीलाई थाहा छ यस क्षेत्रले जहिले पनि 100% नै विमल गुरुङ र गोर्खा र गोर्खाल्यान्डको निम्ति आफ्नो मतहरू, आफ्नो जनसमर्थनहरू, आफ्नो सहयोगहरू दिँदै आइरहेको छ। तर पनि एउटा चुनावी माहौल भएकोले गर्दा एउटा औपचारिकता मात्र निभाउन आएको। तपाईहरुलाई थाहा छ हाम्रो चुनाव चिन्ह टेबल हो अनि 5 नम्बरमा पर्छ। हामी यही औपचारिकता निभाउन निम्ति आज यहाँ छौँ, किनभने षड्यन्त्रै षड्यन्त्र छ हामीलाई खेद्नको निम्ति। भारतीय जनता पार्टीहरूले भर्खरै मात्र नेपालको तिमीहरू भनेर सम्बोधनमा हामीलाई नेपालको भनेर इङ्गित गर्दै हामीलाई हेला होचो अवहेलना गरिरहेको छ। त्यसैले गर्दाखेरि अब भारतीय जनता पार्टीको कारणले गर्दाखेरि आसामका 1,19,000 गोर्खाहरू आज भोटर लिस्टबाट नाम काटिए अनि डी भोटर भनिन्छ, जसलाई डाउटफुल भोटरको रूपमा उनीहरूलाई राखिएको छ अनि 1,19,000 डिटेन्सन क्याम्पमा छ। सोही प्रकारले बङ्गालमा पनि बीजेपीको सरकार आयो भने उनीहरूले पनि एनआरसी लागू गर्छु भन्दैछ। अनि यहाँ त झन् हामी चियाबारी, चिया कमानवासी, सिन्कोनावासी, वनबस्तीवासी, डिआई फन्ड, डेभलपमेन्ट फन्ड विभिन्न का वासीहरू छौँ जहाँ हाम्रो ओरिजिनल कागजपत्रहरू, पर्जापट्टाहरू छैन र यो पर्जापट्टा नहुनुको कारणले गर्दाखेरि हामी एनआरसीमा सोझै पर्न जान्छौँ अनि हामी डिटेन्सन क्याम्पमा जानुपर्ने स्थिति हुन्छ। त्यसैले गर्दा यस्तो तत्त्वहरूलाई जसले हामीलाई यहाँबाट खेद्ने षड्यन्त्र गर्दैछ ती बीजेपीको दलहरूलाई पनि हामीले यहाँनिर भित्र नदिनु हुँदैन, किनभने हामीलाई उनीहरूले पटक पटक धोका दिएको छ। 2009 को त्यो एमपी इलेक्सनमा पनि हामीले जसवन्त सिंहलाई जिताएर पठायौँ, 2014मा पनि एसएस आलुवालाई जिताएर पठायौँ अनि 2019मा पनि राजु विष्टलाई हामीले जिताएर पठायौँ। तर तपाईँ र हाम्रो 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने अनि गोर्खाल्यान्डको विषयमा राष्ट्रिय स्तरमा वा राज्य स्तरमा पनि सम्बोधन नगरिदिँदा पटक पटक दिलीप घोषले बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्ड हाम्रो एजेन्डामा छैन घरिघरि यसरी सम्बोधन गर्दा भर्खरै मात्र अमित शाहले पनि कलकत्ताबाट बङ्गाल विभाजन हुँदैन, गोर्खाल्यान्ड हाम्रो विषयवस्तु नै होइन, विषयवस्तुभित्र पर्दैन भनेर सम्बोधन गरिसकेपछि हाम्रो विश्वास, हाम्रो आस्था टुटिसकेपछि अब हामीले बीजेपीलाई यहाँ निम्ताउनु भनेको हामीलाई डिटेन्सन क्याम्पमा हाल्नु हो, हामी माइखोला मेचीको बगरमा पुग्नु हो, यति नै हामीले बुझ्नुपर्छ। अनि अर्को दल छ GTA 2, जसले 2017 को आन्दोलनलाई 105 दिनको त्यो भीषण आन्दोलनलाई अनि गोरुबथान 43 नम्बरको त एउटा रेकर्डै छ, 105 दिन पनि सकेर थप 14 दिन बन्द गरेको ठाउँ हो यो गोरुबथान। अनि गोरुबथान 43 नम्बर समष्टि भनेको गोर्खा र गोर्खाल्यान्डको निम्ति समर्पित एउटा ठाउँ हो। जहिले पनि 2016 को त्यो विधानसभा चुनावमा पनि 33 देखि 42 नम्बरसम्मको ब्यालेट खोल्दाखेरि हामी 500-600 भोटले मात्रै लिडमा थियौँ। हामी पार्टी अफिसमा बसेर यत्रो अनुहार लगाउँदै थियौँ, तर 43 नम्बर यो गोरुबथान समष्टिको ब्यालेट खोल्दाखेरि हामी 10,000 भन्दा बेसी मार्जिनले जितेको इतिहास छ यो गोरुबथानको। अनि हामी चाहन्छौँ यस 2021 को 17 अप्रेलमा हुने चुनावमा पनि तपाईहरुले त्यसरी नै अब अभूतपूर्व सहयोग गरेर गोर्खा र गोर्खाल्यान्डको निम्ति अनि त्यही आवाजलाई बङ्गालको विधानसभामा गुन्जाउनको निम्ति अनि हामीलाई कुनै पनि त्यस्तो कानुनहरू जसले बङ्गालको विधानसभामा हामीलाई उच्छेद गर्छ, हामीलाई यहाँ लकेट्ने कानुनहरू बनिन्छ, हाम्रो निम्ति डुप्लिकेट कानुनहरू लिएर आउँछ, ती कानुनको डटेर बहस गर्ने, उचित जवाब दिने सुयोग्य सर्वोत्तम उम्मेद्वार भनेको नै डाक्टर आर. बी. भुजेल सर हुनुहुन्छ। यसोसले तपाईहरुले 17 अप्रेलको दिन आफ्नो सर्वस्व कुरो भुलेर 13 अप्रेल के अरे 13 जना शहीदको त्यो 2017 को आन्दोलनको 13 जना शहीदलाई स्मरण गरेर 105 दिनको त्यो अथक आन्दोलनलाई अनि 24 दिन युवा मोर्चाले आफ्नो किडनी सुकाएर आमरण अनसन बसेको त्यो दिनलाई हामीलाई त्यसरी कुल्चेर त्यो दिनको त्यो सङ्घर्षको त्यो शहीदको आलो रगत सुक्न नपाई जिटिएको चौकीको निम्ति पैसाको निम्ति पक्रिन्छ कि भन्ने डरले जिटिएको चौकी थापेर आउने त्यो अनित थापा र विनय तामाङलाई पनि उचित दिनपर्छ। अनि मदन तामाङको हत्याकाण्डमा पक्रिन्छ कि भनेर डरले आन्दोलन तुहाउने 2017 को आन्दोलन तुहाउने मास्टर माइन्ड माओगिदी भनिन्छ, षड्यन्त्रकारी भनिन्छ, योजनाकार भनिन्छ। ती योजनाकार भनेको जिटिए 2 को उम्मेद्वार रुदेन सादा लेप्चा हुन्। अनि ती योजनाकारहरूलाई पनि हामीले यहाँबाट रित्तो ब्यालेट बक्स दिएर उनीहरूलाई जनमत नदिकन उनीहरूको हामीले नोमिनेसन पेपर जफ्त गर्ने खालको यहाँबाट तपाईहरुले भोट दिनुहुन्छ भन्ने आशा पनि राख्छौँ। किनभने एउटा गरिमामय बोकेको यो दालिम फट जहाँ लेप्चाहरूको एउटा इतिहास छ हैन, जसको एउटा यो विन्टर क्याम्प हो, त्यो युद्धमा एउटा लाप्चीहरूको एउटा छुट्टै उयो बोकेको स्थान बोकेको एउटा यो पर्यटकीय एउटा धार्मिक स्थान भएकोले गर्दा जहिले पनि यो 43 नम्बर समष्टिले गोर्खा र गोर्खाल्यान्डको निम्ति अनि विमल गुरुङको निम्ति सदैव अग्रिम भूमिका निभाएकोले गर्दा 33 देखि 45 वटा समष्टिमा सबैभन्दा पार्टी दरिलो भएर बसेको, कहिले पनि नडगमगाएको, बारम्बार पुलिसको यातना 2017, 18, 19 मा सहेर पनि आफ्नो स्वास्नीको सबै यात्रामा पनि अन्तिम यात्रामा पनि मुख हेर्न नपाउने हाम्रो जुरन दाजुलाई पनि हामी गोर्खाहरूले उहाँलाई सेल्युट गर्नुपर्छ। यो ठाउँ तेस्रो ठाउँ हो, नझुकेको ठाउँ हो। 2017मा पुलिस लगाएर सम्पूर्ण तागत लगाएर अनित थापा र विनय तामाङले सम्पूर्ण तागत लगाएर पनि नझुकेको यो शिरहरू यो गोरुबथानले यो 17 अप्रेलमा पनि फेरि नझुकिकन हाम्रो सुयोग्य उम्मेद्वार डाक्टर आर. बी. भुजेललाई टेबलको चिन्हमा 5 नम्बरमा पर्छ। तपाईहरुले आफ्नो बहुमूल्य भोट हालेर सदैव कालिम्पोङको यो 43 नम्बर समष्टिको अनि गोर्खा र गोर्खाल्यान्डको शिर ठाडो पारिदिनुहुन्छ भन्ने सविनय अनुरोध गर्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खा।
यो क्षेत्रका मानिसहरू, दाजुभाइ दिदीबहिनीहरू अचल भएर, बलियो भएर अनि आफ्नो मनलाई दह्रो बनाएर जति नै कष्ट परे पनि हामी आफ्नो मुद्दाको निम्ति, हामी आफ्नो जातीय भावना र जातीय इमान र इज्जतको लागि हामी डटेर बस्छौँ भनेर तपाईहरू बसिरहेको एउटा ज्वलन्त उदाहरण, श्रद्धापूर्ण उदाहरण तपाईहरूले प्रस्तुत गर्नुभएको छ। र कालेबुङमा विभिन्न क्षेत्रमा 22 विधानसभा क्षेत्रभित्र मानिसहरूले र गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरूले, मूल मूल नेतृत्वहरूले आफ्नो बाटो कहिल्यै त्यागेनन्। हामी त्यहीँ हिँडिरह्यौँ जहाँ हामी त्यो जुन बाटोमा हामी हिँड्नु छ त्यतै हिँड्यौँ। हामी डटेर बस्यौँ। दुःख कष्ट बहुत भोग्यो यो स्थानले पनि, यहाँका नेताहरूले पनि, अनि कालेबुङ विधानसभाका क्षेत्रहरूले धेरै क्षेत्रका नेताहरूले धेरै दुःख कष्ट भोगे, सहनु पर्यो। तर हामी यो छोटो समयको कष्ट भोगाईको एउटा समयलाई बिताएर आज यो गणतान्त्रिक माहौलमा खुसी साथ हाम्रा विस्थापित नेता अनि यसका ज्येष्ठ नेता विमल गुरुङज्यूलाई हामीले फर्काएर गणतान्त्रिक माहौलमा यहाँ ल्याइसकेका छौँ। तपाईँहरूको समक्ष उहाँ आइसक्नु भएको छ। र अब यहाँका मानिसहरूले अझै धेरै यातना खप्नुपर्ने छैन। अब योभन्दा अगाडि हामीले कष्ट भोग्नुपर्ने छैन, किनभने गोर्खाको असल नेता, तपाईहरुको समक्ष तपाईहरुको अभिभावक भएर आइसक्नु भएको छ। यसले गर्दाखेरि अब हामी ढुक्क भएर त्यो बाटोतर्फ हिँडौँ जुन बाटो हिँडेर हाम्रो जातिको शिर, जातिको इमान सधैँभरि उचा रहिरहनेछ। अनि मेरो भनाइ छ, हाम्रो क्षेत्रीय मुद्दाहरू जे जति पनि विकासका कुराहरू छन्, तपाईहरुको अगाडि एउटा यो दालिम खोलामा पुल बनिनु पर्ने एउटा विकट समस्या आएको देखियो, जसलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले समाधान गर्नुपर्छ भनेर अगावै भनिसक्नु भएको छ र जसलाई म पनि समर्थन गर्न चाहन्छु। र अबको आगामी दिनमा हामीले यो मात्रै चुनाव मात्रै होइन, आगामी दिनका चुनावहरूमा पनि हामी जातीय मुद्दा लिएर बोकेर हिँड्नेछौँ, विकासको साथसाथै हर क्षेत्रमा विकासको साथसाथै। किनभने एउटा चुनिएको प्रतिनिधिको प्रथम कर्तव्य नै गाउँठाउँको सानोतिनो र ठुलो जम्मै समस्याहरूको समाधानार्थ आफू अगाडि उभिनु हो। त्यो उसले गर्नै पर्छ विकासको कुराहरू, त्यो नगरे त धरै छैन, हामी त्यसमा गर्नै पर्छ। त्यसो गर्दा गर्दै हामीले जातीय भावनामा लात लाएर सहुलियतमा हामी कहिले आफ्नो इमान बिक्री गर्दैनौँ। यो हो हाम्रो यसपालिको चुनावमा हामीलाई भोट किन दिनुपर्छ भन्ने कारणहरू हाम्रो यिनीहरू हुन्। किनभने हामी आफ्नो गोर्खा जातिको निम्ति र यसका जति पनि भावनात्मक मुद्दाहरू छन् त्यो हाम्रो यस क्षेत्रको मात्रै मुद्दा होइन, विश्वभरिका गोर्खाहरूको भावना छ, समर्थन छ। मैले त्यो त्यसै बोलिरहेको छैन। 2017 सालको 105 दिनको आन्दोलनमा विश्वभरि विभिन्न स्थानहरूमा गोर्खा जातिले आन्दोलन गरेर ज्वलन्त उदाहरण हामी अघि प्रस्तुत गरेको छौँ। यसकारण हामी भन्दैछौँ र यो कुराहरूलाई, दुवै कुराहरूलाई आत्मसात गरेर एउटा ब्यालेन्स गरेर अनि यसको साथसाथै भविष्यको निम्ति एउटा स्वच्छ समाज निर्माणको लागि आजैदेखि सोच राख्नु। किनभने विकासको कुरा र सभ्यताको कुरा सबभन्दा पहिला सोचमा आउनुपर्छ। हामीले सोच्नुपर्छ पहिला, हाम्रो दिमागमा जे सोच आउँछ त्यसलाई कार्यरूपमा परिणत गर्नु भनेको विकास गर्नु हो। विकास भनेको बाटो र खोलामा मात्रै हुँदैन, दिमागको विकास, आफ्नो स्वास्थ्यको विकास, सोचाइको विकास, सभ्यतातर्फ विकास हाम्रो हुनुपर्छ। र यसकारण 17 तारिक अप्रेलमा हुने चुनावमा यहाँहरू सबैलाई मेरो हार्दिक अनुरोध, तपाईँले गाउँठाउँमा प्रचार गरिदिनु नै हुन्छ। तपाईँलाई मैले धेरै भनिरहने यहाँ आवश्यकता छैन। यो गोरुबथान जस्तो बलियो सशक्त स्थानमा र हामी अगाडि बढ्नेछौँ। 17 अप्रेलको चुनावमा टेबलको चिनो छ, टेबलको चिनोमा भोट दिएर गोर्खा जनमुक्ति मोर्चा र यो आफ्नो जातीय मुद्दालाई शिरमा राखेर हिँड्ने नेतालाई, यसका अध्यक्षको शिर ठाडो गर्नु, साँचो नेता चाहिँ तपाईँ नै हो भनेर भन्नको लागि यो चुनावमा विपुल मत दिएर जसरी अगाडि दिन विजय गराउनु भयो त्यसरी नै यो पालि अझै धेर बहुमतले विजय गराइदिनुहोस् र हामी त्यो विजय दिवसमा फेरि भेट गर्नेछौँ भन्दै मेरो दुई शब्द तपाईँहरूलाई शुभकामना दिँदै, तपाईँहरूको भविष्यको शुभ सङ्केत दिँदै यहीँसम्म राख्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
फेरि पनि एकपल्ट टेबलको चिन्हमा भोट दिएर श्रीमान आर.बी. भुजेलज्यूलाई विजयी तुल्याइदिनुहोस् भन्ने अनुरोध गर्दै हामी सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छौँ।
ढिलो भएर नि गाडी।
उहाँ सरलाई अब हाम्रो चाहिँ भन्नु के छ भनेदेखि हामी यो डालिम खरक बस्तीमा 93 घर छौँ है। 93 घरको भोटर लिस्टहरू 450 छ, एकदम कम भइसक्यो। र अब यो हाम्रो ठाउँ चाहिँ एकदम कुना ठाउँमा छ। अफिसमा, कृषक अफिसमा, बिडिओ अफिसमा गयौँ भने हामीहरूलाई 1 किलो मकैको बिउ पनि दिँदैन, तिमीहरूको पर्जापट्टा कतिौँ नम्बर ल्याऊ भन्छ हो। केही लोन फोनहरू हामी केही पनि पाउँदैनौँ र त्यसले गर्दाखेरि हामीहरूलाई यो पर्जापट्टाको चाहिँ एकदमै साह्रो हामीहरूलाई उयो छ। र त्यहाँदेखि अब यो गाउँमा पानी हाफ इन्ची पानी आउँदैछ, हाफ इन्ची पानीले 93 घर खाँदैछौँ र त्यसमा पुरा हामीहरूलाई यो असुविस्ता भइरहेछ। यहाँ सरहरूले नै अस्ति युनियन सकेटहरू दिएर अहिले रिपेयरिङ गरेर अलिअलि खाँदैछौँ। अनि अब यहाँनिर बुढो भत्ताहरू पनि पाएको छैन है, बुढो भत्ताहरू छैन। यहाँ सरहरूलाई डकुमेन्टहरू दिएको छौँ, अब सरहरूले यहाँ
बुढो भत्ताको लागि धेरै नै असुविस्ता छ अहिलेसम्म।
अन्त
बुढो भत्ताको लागि चाहिँ असुविस्ता भइरहेछ।
बाटो पनि हाम्रो यस्तै छ, गाडी हिँड्ने खालको छैन
बाटोको लागि पनि असुविस्ता भएको छ यहाँनिर।
र हाम्रोमा यस्तै प्रब्लम छ सर। र तपाईँलाई अब हाम्रो बिन्ती रिक्वेस्ट गर्दैछु, हाम्रो केही अब समस्याको समाधान गरिदिनु भन्ने विश्वास आशा राखेका छौँ सर।
हाम्रो यो पालिको 17 तारिक हुने जुन चाहिँ विधानसभा चुनाव छ, हाम्रो एकदमै सक्षम शिक्षाविद डाक्टर आर. बी. भुजेल सर हाम्रो यो पालिको उम्मेदवार हुनुहुन्छ र उहाँले तपाईँलाई यो दालिम फोरेस्ट बस्तीमा तपाईँलाई छोटो दुई शब्द राख्नुहुँदैछ। तपाईँले सबैले ध्यान लगाएर सुनिदिनुहोस्।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। दिल खोलेर फेरि जय गोर्खाल्यान्ड। हाम्रो प्यारो शब्द, हाम्रो भावनाको शब्द, हाम्रो जातिको प्रतीक यो शब्द, यसलाई प्रेम गरेर हिँड्दै आफ्नो दुःखको दिनहरूमा पनि विस्थापित जीवनहरू बिताउँदा पनि यो हाम्रो मुद्दा र मागप्रति इमान्दार रहेर अगाडि बढ्ने पार्टीका नेता, तपाईहरूको यो गोरुबथान जस्तो बलियो समष्टिमा, बलियो क्षेत्रमा पनि विस्थापित जीवन बिताउने र धेरै सङ्घर्ष गरेर जेल नेल खाने थुप्रै नेताहरू छन्। तर तपाईहरूले आफ्नो जातिप्रतिको इमान्दारिता र आफ्नो इज्जतलाई माथि राखेर हिँड्नुपर्छ भन्ने तपाईँको भावना र सानो सानो स्वार्थको निम्ति तपाईँले आफ्नो जातीय मागलाई कहिले पनि बिक्री गर्नु भएन। त्यसै कारण म आज तपाईँहरू समक्ष तपाईँहरूको अघि गर्वसाथ उभिएको छु। तपाईँहरूको नेता श्रीमान विमल गुरुङज्यू फेरि फर्केर हाम्रो आफ्नो वासस्थानमा, आफ्नो भूमिमा, कर्म क्षेत्रमा आइपुग्नु भएको छ र क्षेत्रीय जे जति समस्याहरू छन्, एउटा कुनै पनि जनप्रतिनिधिको, विधायकको मात्रै होइन, हरेक जनप्रतिनिधिको उसको कर्तव्य बन्छ, गर्नै पर्छ। तपाईँहरूको बाटोको समस्या, तपाईँहरूको जमिन र पर्चापट्टाको समस्या, हाम्रो अध्यक्षले तपाईँहरूलाई एउटा प्रतिश्रुति दिनुभएको छ, त्यो काम हामी गरेर जाने नै छौँ। र झन् यो विधानसभा, यो पर्चापट्टाको कुरा जो 2006 को ऐनले पारित गरिसकेर, पास गरिसकेर पनि तपाईँको अधिकार तपाईँको घरमा आइपुगेको छैन। त्यसको असली ठाउँ चाहिँ राज्यको विधानसभा नै हो। त्यो त सरासरी विधायककै काम हो, उसले नै यसलाई पार लगाउनुपर्छ। र यस्तो कामहरू तपाईँहरूको अगाडि, तपाईँको मात्र होइन, सम्पूर्ण गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन क्षेत्रमा जति पनि जमिनका पर्चापट्टाका समस्या छन्, तपाईँहरूले मेरो सम्भाषणहरू सुन्दै हुनुहुन्छ होला। केही कामहरू गर्नको लागि अघि पनि समस्या थियो, आज पनि समस्या छ र म प्रार्थना गर्दै हिँड्दैछु, यो समस्याको समाधान गर्ने सुयोग र भाग्य चाहिँ मलाई दिनुहोस् भनेर म गर्दै हिँड्दैछु। म आफै प्रार्थना गर्दै हिँड्दैछु, म आफै चिताएर हिँड्दैछु। यति यो काम मैले पार गरेर लान सकौँ भन्ने मेरो ध्येय छ। अनि यसो गर्छ, यो हाम्रो कर्तव्य हो प्रत्येक प्रतिनिधिको। तर यसो गर्न जाँदा म जातिको शिरलाई बेचेर 2017 जस्तो आफू सहुलियतको निम्ति तपाईँको इज्जतलाई साटेर आफ्नो शिरलाई झुकाएर गर्नुपर्ने आवश्यकता छँदै छैन। म शिर पनि उच्च, सहुलियत पनि सधैँ। यस्ता कुराहरू लिएर हामी अगाडि बढेका छौँ। हामी विकास पनि गर्छौँ, उन्नति पनि गर्छौँ। आफ्नो जातिको इज्जत र सभ्यतालाई पनि दिमागी तौरमा चलाकीले होइन तर ज्ञानले, बेसी बाठो भएर होइन, तर बुद्धिमान भएर हामी अघि बढ्नेछौँ र तपाईँको जातिलाई म प्रतिनिधित्व पनि गर्नु, भोलिको यो चुनावमा मात्र होइन, सधैँभरि एउटा इमान धर्मलाई साथमा लिएर जातिको प्रतिनिधित्व हामीले गर्नुपर्छ भन्ने भावना मनमा छ। त्यसकारण तपाईँहरूले 17 तारिकको अप्रेलमा मलाई टेबलको चिनोमा भोट दिएर विजय गराउनुहोस्। तपाईँले आफ्नो र जातिको पनि विजय गराउनुहोस्। विमल गुरुङको शिर साँच्ची नै यो गोर्खा योद्धा हो भनेर योपालि हामीले प्रमाण, उसको चिनारी पनि देखाउने भोट दिनुहोस् भन्दै अगाडि धेरै जानु छ। यही दुई शब्दमा हजार शब्द हालेर बुझिदिनु होला, धेरै अर्थ बुझिदिनु होला। दरिलो खुट्टा, दुईटै खुट्टा जमिनमा गाडे बस्ने तपाईँ जनताहरूलाई पनि फेरि म नाराको सम्मान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
कालिम्पोङ विधानसभा क्षेत्रबाट सम्भावित त भन्दिनँ, तर निश्चित भइसकेको विधायक श्रीमान आरबी भुजेलज्यू, डाक्टर आरबी भुजेलज्यू हामी समक्ष हुनुहुन्छ र उहाँको यस आगमनमा र यो चुनावी समयमा तपाईँ समक्ष दुई शब्द राख्नुपर्दा उहाँले यहाँ हाम्रा केन्द्रीय समिति प्रवक्ता श्रीमान अनिल लोप्चनज्यूलाई यो भार सुम्पिनु भएको छ र त्यसर्थ म यहाँ अनिलज्यूलाई आफ्नो दुई शब्द राखिदिने अनुरोध गर्दछु।
गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत यस तामाङ गाउँमा सबैलाई भ्याफुलो अनि जय गोर्खा। हामीले जय गोर्खा र जय गोर्खाल्यान्ड कहिले पनि भुल्न हुँदैन, किनभने जुन दिनसम्म यो शब्द छ त्यो दिनसम्म हामी पनि छौँ, किनभने हाम्रो आत्मासित बसेको शब्द हो। र यो चुनावको माहौलमा कालिम्पोङका निम्ति गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङज्यूले कालिम्पोङको निम्ति तपाई र हाम्रो प्रतिनिधित्व गर्नको निम्ति कालिम्पोङबाट डाक्टर आर. वी. भुजेललाई उम्मेद्वारको रूपमा तपाईहरुको समक्षमा खडा गर्नुभएको छ। अनि हाम्रो दायित्व हो अनि हाम्रो कर्तव्य हो सधैँ यो जाति र गोर्खाल्यान्डलाई शिर ठाडो पारेर अन्य जातिको सामुने हामी कहिले नझुकौँ, कहिले नझुकोस् यो शिर भन्ने भावना सधैँ मनमा राखेर हामी अघि बढ्नुपर्छ। अनि यो चुनावको माहौलमा छोटकोरीमा तपाईहरुलाई सम्बोधन गर्ने क्रममा विभिन्न राजनीतिक दलहरू विभिन्न रङ दलेर विभिन्न खाल ओढेर तपाईहरुको समक्षमा विभिन्न प्रलोभनहरू देखाएर स्वार्थको पोकोहरू बोकेर तपाईहरुको घर दलानमा भोट माग्दै आउँदै होलान्। तर यहाँ हाम्रो आफ्नो व्यक्तिगत विकास, व्यक्तिगत स्वार्थभन्दा जातिको स्वार्थ र गोर्खाल्यान्डको मुद्दा ठुलो हो। हामीले यसलाई सम्झेर बुझेर हामीले जहिले पनि आफ्नो विचार आफ्नो मत खसाल्न पर्छ।
आफ्नो गरिमा, आफ्नो अस्मिताको लागि सधैँभरि आफ्नो जोड लगाएर आफ्नो जाति र माटोको लागि अनि आफ्नो जातिको इज्जत र इमानको लागि सधैँभरि लागि पर्ने, सधैँभरि डटेर बसिरहने अनि यहाँका सम्पूर्ण क्षेत्रीय समस्याहरूको साथसाथ तपाईहरूले आफ्नो मुद्दालाई पनि ठिकसँग सही दिशामा मान्छे हिँड्ने बाटोमै हिँडेर लानुपर्छ भनेर सोच राख्ने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। जय गोर्खा, जय गोर्खा। कारी ढाँट र छलको दलको विरुद्ध छ र ढाँट र छलको दल अनि एउटा साँचो हृदयले इमान्दारिताको प्रतीक भएर हिँड्ने दलको बिचमा छ। यसपालिको चुनाव तपाईहरुको माग शिखरमा पुगिसकेको मागलाई बजारमा सस्तो भावमा बिक्री गर्ने र तपाईको इज्जतको लागि विस्थापित भएर पनि शिरमा जातिकै माग बोकेर हिँड्ने पार्टीको बिचमा छ। यसकारण तपाईहरुले यसपालिको चुनाव धर्मको पक्षमा, अधर्मको विरोधमा, सत्यको पक्षमा र झुटको विपक्षमा अनि जातिको शिर उच्चा गर्ने, जोड गर्ने पार्टीको पक्षमा र जातिको शिरलाई झुकाएर बिक्री गरेर हिँड्ने दलको विरुद्धमा छ। यसकारण जब हामी चुनावमा जान्छौँ सही दिशामा, सही मार्गमा र हाम्रा छोरी चेली भाइ बहिनी, हाम्रा शिक्षित नानीहरूको सही दिशामा मार्गदर्शन गर्ने पार्टी र नेताको पक्षमा दिनुहोला।
जय गोर्खा, जय गोर्खा, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, आरबी भुजेल जिन्दाबाद, आरबी भुजेल जिन्दाबाद। For RB sir, vote for RB sir, vote for RB sir. टेबलको चिन्हमा भोट देऊ, टेबलको चिन्हमा भोट देऊ। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। यति प्यारो शब्दलाई तपाईहरुले आत्मसात गरेर बितेको दुःखको दिनहरूमा पनि तपाईहरुले डटेर बसेको उदाहरणहरू हाम्रो सम्पूर्ण गोर्खा जातिको लागि गोरुबथान क्षेत्रबाटै प्रशस्त छ, जानेको छ, बुझिएको छ र तपाईहरुको योगदानको कदर, तपाईहरुले दिनुभएको बलिदानको सम्मान भोलिको दिनमा गएर हुने नै छ। र हामीले यसो गर्नै पर्छ, यसो गर्नु जान्नै पर्छ र जानै पर्छ। अनि तपाईहरुले यो पालिको चुनावमा चुनेर गएको नेताले पनि तपाईहरुले गरेको बलिदानको र योगदानको कदर गर्ने काम गरोस् अनि कहिले तपाईहरुको भावनालाई बिक्री नगरोस्। हाम्रो एकजना उम्मेद्वारले भन्दै थिए जिब्रो चिप्लियो भनेर। अब त्यो छटाइकर बढाइकरमा जिब्रो चिप्लिने हो भनेदेखि भोलि गएर त्यस्तो पार्टीको के के चिप्लिन्छ हामी देखाइदिनुपर्छ 17 तारिक अप्रेलमा। यसकारण त्यो विस्तारवादी पार्टीको विरुद्ध र यो ढाँटेर हाम्रो जातिलाई नै बिक्री गर्ने पार्टीको दुई दुईवटा पार्टीहरू, दुई दुईवटा शक्तिहरूको विरुद्धमा म खडा छु। गोर्खा जनमुक्ति मोर्चाको नेता विमल गुरुङको इमान्दारिता र हाम्रो साँचो नेता को हो भनेर योपालि चिनाउँ, एउटा चिन्हारी दिउँ। र फेरि।
लाउनु, तिमी लाउनु, लु लगाइदेऊ लु।
जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खाल्यान्ड पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। गोर्खा अब झुक्दैन, झुक्दैन, झुक्दैन। गोर्खा अब झुक्दैन, झुक्दैन, झुक्दैन। गोर्खा अब झुक्दैन, झुक्दैन, झुक्दैन। जित्नै पर्छ।
कतिमा होइन?
हामी फर्क्यौँ। सम्पूर्ण महानुभावलाई हामी गोर्खा जनमुक्ति मोर्चा विमल पक्षबाट हार्दिक धन्यवाद तपाईहरुको उपस्थितिको निम्ति। तपाईहरुले धेरै बेरसम्म कुरेर बसिदिनु भयो। हाम्रो उम्मेद्वार कालिम्पोङ विधानसभा क्षेत्रबाट डाक्टर आर.बी. भुजेल हामी समक्ष हुनुहुन्छ र उहाँले तपाईहरुलाई आफ्नो सम्बोधन गर्नुहुनेछ। डाक्टर आर.बी. भुजेल सरलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
मनको माग, हाम्रो दिमागको माग, हाम्रो जातिको मागलाई सधैँ अक्षुण्ण राखौँ, यसलाई जोडेर
हाम्रा मिलनटारका सम्पूर्ण नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, आमा बाबा दिदी बहिनीहरूले उहाँलाई हृदयबाट नै उहाँलाई स्वागत जनाउन लागिरहेका छौँ। र त्यसै गरी हाम्रा समस्त उहाँलाई पनि धेरै धेरै खदा नभए तापनि उहाँलाई हामी आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी एकदमै समयको अभाव भएकोले गर्दाखेरि हामी समष्टिका सभापतिज्यू।
र हामी यहाँका विशेष गरेर समष्टिबाट केही राख्नुभन्दा हामीले समय हाम्रो जो यसपालिको प्रार्थी हुनुहुन्छ श्रीमान डाक्टर आर.बी. भुजेलज्यू, हामीले उहाँलाई विशेष गरेर समय दिनुपर्छ।
यसको प्रचार गर्दै गर्दै यहाँ आज म मिलनटार आइपुगेको छु। 8जना उम्मेदवारहरू छन्। 8जना उम्मेदवारहरू मध्येमा तपाईले 5 नम्बरमा पाउनुहुने उम्मेदवारको याद राखिदिनु होला, किनभने त्यो उम्मेदवारको अनि त्यो उम्मेदवार यो सङ्गठनको जसले तपाईको जातीय अस्मिता, गोर्खाको भावना र तपाईहरूको इमान र इज्जतको लागि दिनु हुँदैन। जुन तत्त्वहरूले तपाईलाई बितेको 2017 को आन्दोलनमा बिक्री गरेको छ। तपाईको क्षेत्र गोरुबथानमा पनि थुप्रै नेताहरू पीडित भएर, विस्थापित भएर विस्थापनको जीवन बिताउनु पर्यो। मेरा सामुन्नेमा बसेका भाइहरू एकपट्टि अनिल लोप्चन बस्नुभएको छ, अर्कोपट्टि जुरन राई, भरत राईहरू बस्नुभएको छ। चन्द्र योञ्जन भाइको पनि त्यत्तिकै विस्थापनको जीवन धेरै समयसम्म बिताउनु पर्यो। अनि कहिल्यै हामीलाई अवहेलना गर्ने पार्टीको पक्षमा नलाग्ने, हामीलाई गोर्खाल्यान्ड दिन्छु दिन्छु भनेर ढाँट्ने, हाम्रै घरमा आएर फेरि विदेशी भनेर हामीलाई नै लान्छना लगाउने, घिनलाग्दो वचनहरू लगाउने, हाम्रो मनमा पीर पुर्याउने, हामीलाई दुःख पुर्याउने, हाम्रो आत्मामा सुई घोचिदिने पार्टीलाई र हाम्रै आन्दोलन, हाम्रै मागलाई बेच्ने पार्टीहरूको विरुद्धमा होसियार गराउन म हिँड्दैछु, म लाखेस गराउन हिँड्दैछु र भोलि गएर हाम्रो विजयश्री हुने नै छ। हामी फेरि विजय भएर आउने नै छौँ र 17 तारिकको अप्रेलमा तपाईहरूले भोट हाल्नु जानुहुनेछ। ध्यान राखेर सही ठाउँमा, सही चिनोमा तपाईँको जातिको, तपाईँको आफ्नो र सम्पूर्ण गोर्खा जातिको शिर सधैँ खडा रहोस् भनेर भोट हालिदिनु होला। तपाईँको छोरा नातिको भविष्यको लागि, तपाईँको समाज र तपाईँको संसार सुखले त्यो मतदान गरिदिनु होला, भोट हालिदिनु होला र त्यसपछि हामी भेट्ने नै छौँ। हामी विजयश्रीलाई शिरमा बोकेर आउने नै छौँ र तपाईँहरूको बाटोघाटोको जे जति पनि दुखेसो छ, हाम्रो विमल गुरुङज्यू भोलि गएर तपाईँहरूको अगाडि आफ्नो दिने ठाउँमा बसेर, प्रशासनमा बसेर यो काम गर्ने नै छन् र त्यही कुराहरूलाई म यहाँ तपाईँहरूको समक्ष समर्थन जनाउँदै त्यही कुराहरूलाई म फेरि पनि आश्वासन दिँदै अगाडि जान चाहन्छु। र चुनावको बेलामा मात्र गरिएको होइन, भोलि गएर तपाईँहरूको साथमा हामी हुने नै छौँ। तपाईँहरू सबै हामी साथमा हुनुहुनेछ र यिनै कुराहरू राख्दै तपाईँहरूको सामुन्नेबाट अर्को गाउँतिर हामी लाग्न चाहन्छौँ। हामी फेरि भेट्नेछौँ र खुसियालीमा भेट्नेछौँ भन्ने कुराहरू राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा। सुपारीको भोटले सुनेकै छैन। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। गोर्खा जातिको शिर सधैँ उचा रहोस्। धन्यवाद।
गोर्खाको गोर्खाल्यान्डको उम्मेदवारलाई भोट हाल्नु भनेको इन्द्रको अगाडि स्वर्गको तयारी गर्नु सरह हुन्छ। यसैले हामीले 105 दिनको त्यो कठोर बन्द अनि 13 जना शहीदको सपनालाई कुलचिनीहरूको विरुद्ध पनि तपाईँ र हाम्रो सपनाको विरुद्धमा पैसामा साटेर जिटिएको चेयरमा साट्नेहरूलाई पनि उचित जवाब हामीले 17 अप्रेलको दिनु छ। अनि तपाईँ र हामीले फस्रो आश्वासन दिने बीजेपी पार्टीलाई पनि सबक सिकाउनु छ। 11 जात गोष्ठीलाई जनजाति दिन्छु भनेर अनि गोर्खाहरूको सपना मेरो सपना भनेर तपाईँ र मेरो भविष्य, तपाईँ र मेरो भावनासित, तपाईँ र मेरो गोर्खाल्यान्डसित खेलवाड गर्ने बीजेपी पार्टीलाई पनि हामीले 17 अप्रेलको दिन पाठ सिकाउनै पर्छ।
गर्न चाहन्छु भने सबैलाई आउने 10 तारिकको दिन पुरा हाम्रो 43 नम्बर समष्टि बृहत एउटा चुनावी जनसभा हुन गइरहेको छ सोमबारे बजारमा र त्यो जनसभामा यस ठाउँहरूबाट पनि भारी मात्रामा तपाईँहरू त्यस दिन सहभागी भइदिनुहुन्छ भन्ने म आशा राख्दछु। साथसाथै अब हाम्रा उम्मेद्वार सर डाक्टर आर.बी. भुजेलज्यूको मुखरवृन्दबाट दुई शब्द राखिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
केन्द्रीय समिति र जिल्ला समितिबाट यहाँ आइपुगेका छौँ। तपाईँहरूको समक्षमा यतिखेर हामीले यतिको बलियो ठाउँलाई, यतिको गोर्खा जनमुक्ति मोर्चाको विचारधारा अनि यसको इमान्दारितालाई विश्वास गरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू अनि सदस्यगणलाई मैले धेरै कुराहरू बताइरहेको छैन। तपाईँहरूको एकता, तपाईँहरूको सहायता र समर्थन अनि तपाईँहरूको जो उद्देश्य र सम्मान छ, जसलाई हामीले सिरोपर गरेर हिँड्नुपर्छ भन्ने जो ध्येय र भावना छ, त्यो सबै कुरालाई सम्मान जनाउँदै त्यही कुराहरूलाई र तपाईँहरूको विचारधारालाई नमन गर्दै तत्त्वहरूसित, हाम्रो मागको विरोधी तत्त्वहरूसित हामीलाई विदेशीको लाञ्छना लगाउने, हामीलाई कुन देशको नागरिक हो भनेर ठिकसँग पनि चिन्न नसक्ने शक्तिको विरुद्धमा युद्ध गर्दैछौँ। त्यो शक्तिलाई विरोध गरेर त्यसलाई परास्त गर्न अघि आएका छौँ। भनेदेखि गोर्खाल्यान्ड अनि गोर्खा जनमुक्ति मोर्चाको मागलाई, जातीय मागलाई, जातीय भावनालाई 2017 सालको 105 दिने आन्दोलनमा बिक्री गरेर बेचेर तपाईँ र मेरो भविष्यलाई नै अन्धकारतिर लाने सहुलियत र सुविधासँग तपाईँको भावना र तपाईँको मागलाई साट्ने शक्ति र दलको विरुद्धमा हामी विरोधमा उभिएर हामीले उनीहरूलाई पनि परास्त गर्नु छ। विमल गुरुङको हात बलियो बनाउनु छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई आफ्नो वरिष्ठ अनि आफ्नो पूर्ण समर्थन दिएर आफ्नो मनभित्रबाट गोर्खा जातिको निम्ति उभिएको पार्टी हो भनेर प्रमाण गर्नलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई यसपालिको भोटमा हामीले यो साँचो नेता हो भनेर प्रमाण साथसाथै उनको चिनारी दिनलाई हामीले यसपालिको चुनावमा विशेष गरेर प्रतिस्पर्धा गर्दै यो पार्टीलाई, यो उम्मेद्वारलाई र यो जाति र तपाईँ र म मेरो जातिको अस्तित्वलाई जिताउनै पर्छ। हामीले यसो गर्नै पर्छ। तपाईँहरूको क्षेत्रीय समस्यासित हामी समागम हुने नै छौँ। तपाईँहरूको क्षेत्रीय समस्याहरू यहाँका पार्टीका हाम्रा सम्पूर्ण सदस्यहरूले हामीलाई बताइसकेका छन्, भनिसकेका छन्, पूर्ण रूपमा अवगत गराइसकेका छन्।
हाम्रा गोर्खा जनमुक्ति मोर्चा उहाँलाई सर्वप्रथम हाम्रो गाउँको तर्फबाट विकास पनि गर्छौँ। र हाम्रो अब कसलाई भोट दिने भन्ने कुरो आउँदाखेरि उहाँ हाम्रो सर डाक्टर आर.बी. भुजेलज्यू हाम्रो सामु आउनु भएको छ र विशेष गरेर यसपल्टको अब भोट कस्तो प्रकारले के गर्नुपर्ने, कसो गर्नुपर्ने र हामीलाई भोलि गएर कस्तो खालको एउटा लिएर बस्नु भएको छ र उहाँले उहाँको मुखरबिन्दबाट हाम्रा सम्पूर्ण गाउँका जनता माइक बज्दैन।
त यो साखाम फरेस्ट बस्ती मेरो लागि नौलो ठाउँ होइन। म एउटा बोटनिस्ट फ्लोरामा काम गरेको, मैले रिसर्च गरेको र फरेस्टको अफिसरहरूसँग म यो नेउरा भ्याली प्रोजेक्ट लिएर धेरैपल्ट यो क्षेत्रमा आइरहेँ, घुमिरहेँ। माथि माथि साखाम फरेस्ट हुँदै हुँदै नेउरासम्म हामी जाने गर्थ्यौँ, जोरपोखरीसम्म। खालि तपाईँहरूसँग भेट मुन्ने बसेर बात नभएको मात्र हो। र त्यस समयदेखि नै यहाँको क्षेत्रीय समस्याहरूसित म अवगत छु र तपाईँहरूको त्यति बेलादेखिकै एउटा तपाईँहरूको गम्भीर समस्या फरेस्ट बस्तीको आफ्नो निजी अधिकार मुताबिक पाइने निजी पर्चापट्टा नभएको जो समस्या छ, त्यो समस्या 2006 सालमा आएर एउटा ऐनमा परिणत भए पनि, तपाईँहरूको अधिकारमा परिणत भइसकेर पनि आजसम्म पर्जापट्टा पाउन नसकिएको एउटा दुःखलाग्दो स्थिति छ हामीमा। विमल गुरुङको इमान्दारितामाथि तपाईँहरूको थप बल दिँदै अनि तपाईँलाई आफ्नै निम्ति, आफ्नै इमान र आफ्नै मान सम्मानको लागि यो गोर्खा जातिको भलो होस्, गोर्खा जातिको माग पुरा होस्, गोर्खा जातिले चिताएको कुरा पुरा होस् र सम्पूर्ण र सर्वाङ्गीन तपाईँको विकासको साथसाथै तपाईँको जो कामना छ, गोर्खाल्यान्डको मुद्दा छ, एक न एक दिन गएर पार होस्। तपाईँको छोराछोरीले त्यसका, तपाईँका भावी सन्तानले त्यसको उपभोग गर्न सकुन्, एउटा खुसीको माहौलमा जिउन सकुन्, शैक्षिक व्यवस्थामा, सही शैक्षिक व्यवस्थामा बस्न सकुन् भन्ने ध्येयलाई मनमा राखेर आज मैले ठिक उम्मेदवारलाई, सही उम्मेदवारलाई, ठिक मान्छेलाई मेरो प्रतिनिधि गर्न अगाडि पठाएको छु, जसले कहिले तपाईँहरूलाई, हामीलाई र जातिलाई धोका दिने छैन भन्ने कुरालाई मनमा राखेर आफू गर्ने एउटा अवस्था बनाएर तपाईँहरूले भोट गरिदिनुहोस्। जय गोर्खा, जय गोर्खा। सबले भनिदिनुहोस् जय गोर्खा, जय गोर्खा। जोरले भनिदिनुहोस् जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड।
सालको 7 अक्टोबरको दिन हो। अनि त्यो दिनदेखि आजसम्म यस गोरुबथान अम्बियोक 43 नम्बर समष्टिले आफ्नो खुन पसिनाले सिंचेर यो झन्डालाई कहिले पनि झुक्न दिएको छैन। तपाई र मेरो अध्यक्ष विमल गुरुङज्यूको पनि तपाई र हामीले, तपाईहरूले गोरुबथानले 43 नम्बर समष्टिले अम्बियोकको वासीहरूले कहिले पनि झुक्न दिएको छैन। यो माया, यो साथ, यो सहयोग सधैँभरि रहोस् भन्ने हाम्रो कामना छ। आज यो चुनावको माहौल हो। 17 अप्रेलको दिन बंगाल विधानसभाको चुनाव हुन जाँदैछ। अनि यो चुनावमा विभिन्न पार्टीहरू आएर विभिन्न प्रलोभनहरू देखाएर, विभिन्न योजनाहरू देखाएर तपाई र हाम्रो भावनासित खेल्ने कोसिस गर्ने नै छ, गरी पनि सकेका छन्।
हामीलाई ताली जोडले बजाइदिनुहोस्। हाम्रो सुयोग्य उम्मेद्वार डाक्टर आरबी भुजेल तपाईँहरूको समक्षमा हुनुहुन्छ। हामी क्षमा चाहन्छौँ। यहाँहरूको।
Press the bell icon on the YouTube app and never miss another update.